सबैजनालाई नमस्ते। सिटिजन सेयर ब्रोकर लिमिटेडको दैनिक वित्तीय साक्षरता तथा पुँजी बजार सचेतना वेबिनार श्रृङ्खलाको आज 12औं दिनमा छौँ हामी। सबैजना यो वेबिनार सेसनमा जोडिनुभएका सबैजनालाई स्वागत गर्दै हामीलाई सिटिजन सेयर ब्रोकर लिमिटेडको युट्युब च्यानल मार्फत हेरिराख्नुभएका सबैजना लगानीकर्ता साथीहरूलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाउन चाहन्छु। हामीले चाहिँ हिजोदेखि चाहिँ टिएमएस हाम्रो टिएमएसको चाहिँ प्र्याक्टिकल नलेजको बारेमा चाहिँ हामी इन्फर्मेसन नलेज सेयर गरिरहेका छौँ हजुरहरूलाई। हिजो हामीले टिएमएस खाता कसरी खोल्ने, अनलाइनबाट रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुरासम्म चाहिँ हामीले हिजोको सेसनमा कम्प्लिट गरेका थियौँ भने आजको सेसनमा चाहिँ हामीले यो टिएमएस अकाउन्ट खोलिसके पछाडि युजर आइडी पासवर्ड पाइसकेपछि लगइन गरेर त्यसभित्र फङ्सनहरू, फिचरहरू के के छ, त्यसको अर्थ के हो, कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ आजको सेसनमा हामीले कभर गर्नेछौँ। म ढिला नगरी म हजुरहरूलाई टिएमएस लगइन गरे पछाडि चाहिँ के के गर्न मिल्छ, टिएमएसबाट चाहिँ लगानीकर्ताहरूले नर्मल्ली हामीले बुझेको चाहिँ टिएमएस भनेपछि हामीले सेकेन्ड्री मार्केटमा हामीले स्टकहरू बाई सेल गर्नको लागि चाहिँ युज गर्ने भनेर चाहिँ हामीले जनरल कन्सेप्ट नै त्यही नै हो। तर त्यो बाहेक पनि त्यसभित्र अरू अरू फिचरहरू पनि हुन्छ। त्यो फिचरहरू कसरी युज गर्ने, के के हुन्छ भन्ने कुरा हेरौँ। त्यसपछि चाहिँ अब अर्डर प्लेस गर्ने कुराहरू, बाई सेल गर्ने कुराहरू कसरी गर्ने भन्ने कुरा त भइ नै हाल्यो। त्यसपछि पेमेन्टको कुराहरू आउँछ, कोल्याट्रल लोडको कुराहरू आउँछ र अन्य फिचरहरू पनि छ। त्यसमा भएको हामी फिचरहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हामी आज छलफल गर्छौँ। म हजुरहरूलाई अब चाहिँ टिएमएसको बारेमा चाहिँ म हजुरलाई भन्न गइरहेको छु। हजुरहरूलाई अहिले देखाइरहेको एउटा ऱ्यान्डम यो चाहिँ कस्टमरको टिएमएस लगइन गर्दाखेरि जे भ्यू आउँछ, टिएमएस जे देखिन्छ त्यो ड्यासबोर्ड हो यो। सुरुमा चाहिँ हामी नेप्से टिएमएस ड्यासबोर्ड भन्ने जुन फर्स्टमा छ त्यसमा चाहिँ छौँ हामी अहिले चाहिँ यहाँनिर। अब यसमा चाहिँ हामीले लगइन गरिसके पछाडि चाहिँ अब यसमा के के हुन्छ भन्ने कुरा एकचोटि विस्तृत रूपमा हेरौँ। त्यसपछि हामी यसको फङ्सनको कुराहरू पनि गरौँ। टिएमएसमा यहाँनिर अब डेट देखिहाल्नु, यसको बारेमा चाहिँ मैले केही भन्नु परेन, डेट टाइम यहाँनिर हुन्छ। त्यसपछि यहाँ माथि चाहिँ हाम्रो नेप्से इन्डेक्स कति छ, सेन्सिटिभ इन्डेक्स कति छ भनेर हेर्न सकिन्छ। यहाँनिर तपाईँले आफ्नो कस्टमाइज तरिकाले नेप्से इन्डेक्स सँगै अरू इन्डेक्सहरू पनि राख्न सक्नुहुन्छ। जस्तै सेन्सिटिभ इन्डेक्सको ठाउँमा तपाईँले यहाँनिर तपाईँले अरू सिलेक्ट पनि गर्न सक्नुहुन्छ। आफैले पनि म्यानुअली आफ्नो इच्छा अनुसार जुनसुकै सेक्टरको पनि इन्डेक्स तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर अहिले सेन्सिटिभ इन्डेक्स थियो, मैले सेन्सिटिभ इन्डेक्सलाई हटाएर ब्याङ्किङ इन्डेक्स राख्न सकेँ। अनि त्यसपछिको हामी टोटल चारवटा इन्डेक्स चाहिँ हामी यसमा हेर्न सक्छौँ। चारवटामा एउटा नेप्से त राख्नै पर्यो होइन, नेप्से परि नै हाल्छ। त्यसपछि ब्याङ्कको राखेँ, त्यसपछि अब मलाई होटेलको राख्न मन लाग्यो अथवा अरू कुनै सेक्टरको राख्न मन लाग्यो भने यसमा फ्लोट इन्डेक्स पनि राख्न सकिन्छ, सेन्सिटिभ इन्डेक्स पनि राख्न सकिन्छ, लगायत अरू जुनसुकै सेक्टरको पनि इन्डेक्स राख्न सकिन्छ। ल, यसको लागि अहिले चाहिँ डेभलपमेन्टकै राखौँ न। अपलोड गरेपछि तपाईँले यहाँनिर यसरी देख्नुहुन्छ इन्डेक्स, ब्याङ्किङ सेक्टरको इन्डेक्स, होटेल सेक्टरको इन्डेक्स, डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स। तपाईँले यो चेन्ज गरेर हाइड्रो पावर राख्नु मन लाग्यो भने कहाँनिर राख्ने, त्यहाँनिर हाइड्रो पावर राख्नु मन लाग्यो भने हाइड्रो पावर सिलेक्ट गरेर अपडेट गर्नुभयो भने जुनसुकै सेक्टरको इन्डेक्स पनि तपाईँको टिएमएस लगइन गर्दाखेरि यो भित्र गई गई खोजिरहनु परेन, सिधै तपाईँको ड्यासबोर्डमै आउने भयो। सजिलोको लागि तपाईँले आफ्नो कुन सेक्टरमा अलिकति बढी रुचि छ त्यो सेक्टरलाई चाहिँ तपाईँले यसरी ड्यासबोर्डमा राख्ने मिल्ने फिचर चाहिँ हुन्छ टिएमएसमा। यो फिचर युज गर्नु भएको छैन भने अबदेखि हजुरले युज गर्न पनि सक्नुहुन्छ। त्यसपछि यतापट्टि हाम्रो अहिले चाहिँ एक्टिभ सेसन छैन, हाम्रो 11 बजीदेखि 3 बजीसम्म मार्केट ओपन थियो। अहिले चाहिँ 3 बजिसके पछाडि भएको हुनाले हाम्रो यो सेसन चाहिँ 3:30 बजेपछि सुरु हुने भएको हुनाले अहिले चाहिँ एक्टिभ सेसन छैन। त्यो भएको हुनाले यहाँ नो एक्टिभ सेसन लेखेको छ। अनि त्यसपछि यहाँ टर्नओभर भोल्युमहरू लेखेको छ, जुन हामीले सुरुको दिनदेखि नै हामीले नेप्सेको मार्केट समरीको बारेमा पनि डिस्कस गरेका थियौँ। त्यहाँनिर जे देखिने हो यहाँ पनि त्यही नै आउने हो, यसमा पनि हेर्न सकिन्छ। तपाईँले नेप्सेकै वेबसाइट गएर हेरिरहनुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँले लगइन आफ्नै टिएमएस युजर आइडी लगइन गरेर त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ कति टर्नओभर भयो आज, कति भोल्युम आयो। टर्नओभर भनेको चाहिँ यो अमाउन्टमा भयो भने भोल्युम भनेको चाहिँ कति क्वान्टिटीमा चाहिँ सेयर कारोबार भयो भन्ने हो। यो चाहिँ ओभरअल नेप्सेको आएको हो यहाँनिर चाहिँ। त्यसपछि चाहिँ अब अरू फिचर भनेको चाहिँ यसमा अब तपाईँको यहाँनिर DP watch list, index watch, my watch list भनेर छ होइन। यसमा चाहिँ डिपी वाच लिस्टमा तपाईँसँग भएको स्टकहरू के के छ त, तपाईँले होल्ड गर्नुभएको स्टकहरू, तपाईँको डिम्याट अकाउन्टमा भएको स्टकहरू चाहिँ यहाँ डिस्प्ले हुन्छ। अहिले यो स्याम्पलको लागि चाहिँ यहाँ म्युचुअल फन्डहरू छ होइन। अब यसलाई चाहिँ अब यहाँ तपाईँसँग त्यही स्टक छ, त्यो स्टकहरू चाहिँ यहाँ देखिने भयो। त्यसको एलटिपी कति छ, आज हाई कतिसम्म गयो, लो कतिसम्म गयो, ओपन कतिमा भएको थियो, क्लोज कतिमा भयो र कति पर्सेन्टेजले चाहिँ अपडाउन कति बढ्यो अथवा घट्यो भन्ने कुरा चाहिँ यो डिपी वाच लिस्टमा चाहिँ यहाँ तपाईँले आफूसँग भएको स्टकहरूको मात्रै चाहिँ यहाँ तपाईँले डिस्प्ले हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि इन्डेक्स वाच भनेको छ। यो इन्डेक्स वाचमा चाहिँ हामीले नेप्सेको वेबसाइटमा सुरुका दिनमा हामीले सपोर्ट गर्दाखेरि जे भनेका थियौँ त्यही नै हो। यसमा पनि नेप्से इन्डेक्स कति छ, सेन्सिटिभ इन्डेक्स, माइक्रो फाइनेन्सको, हाइड्रो पावरको सबै सेक्टरहरूको चाहिँ इन्डेक्सहरू चाहिँ यहाँ देखाउँछ। यसमा यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, नेप्सेकै साइटमा गएर हेरिराख्नुपर्छ भन्ने चाहिँ रहेन। यहाँबाट आफ्नै टिएमएस लगइनबाट गरेर तपाईँले यसमा पनि लगइन गरेको बेलामा यहीँबाट पनि हेर्न सक्नुभयो। अनि यो my watch list भनेको चाहिँ यसमा my watch लिस्टमा चाहिँ तपाईँले चाहिँ आफूलाई अलिकति चासोमा आफ्नो रुचिमा रहेका स्टकहरू केही छन् भने चाहिँ तपाईँले वाच लिस्टमा चाहिँ स्टकहरू एड गरेर राख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ कुनै पनि स्टक एड नभएको भएर खाली देखायो। यहाँ वाच लिस्टमा राख्नुभयो भने चाहिँ तपाईँले आफूले आफूसँग नभएको स्टकहरू पनि तपाईँले एड गरेर यहाँनिर राख्न सक्नुहुन्छ। यो चाहिँ नर्मल्ली ड्यासबोर्डमा देख्ने कुराहरू भयो। त्यसपछि यतापट्टि राइट साइडपट्टि चाहिँ यहाँनिर चाहिँ my trade summary भनेर छ। यो my trade समरीमा चाहिँ हजुरको चाहिँ अब कारोबार गर्नु भएको छ भने मात्रै देखिने हो। यसमा कारोबार आज यो अकाउन्टबाट चाहिँ कारोबार नभएको भएर केही पनि देखाएन। यसमा टोटल ट्रेडेड सेयर चाहिँ कति हो भनेर चाहिँ यहाँ देखाउँछ, कति किता सेयर चाहिँ ट्रेड भयो, ट्रान्जेक्सन कतिवटा भयो, स्क्रिप्ट ट्रेडेड कतिवटा स्क्रिप्टको चाहिँ ट्रेड भयो भन्ने कुरा। मानिलियो तपाईँले दुईवटा कम्पनीको स्क्रिप्ट किन्ने बेच्ने गर्नुभएको छ भने त्यो देखाउने भयो होइन। अनि बाई काउन्ट कति, कतिवटा बाई गर्नुभयो, बाई समरी कति अमाउन्टको बाई गर्नुभयो, सेल काउन्ट कतिवटा सेल गर्नुभयो र सेल समरी भनेको चाहिँ कति अमाउन्टको चाहिँ सेल गर्नुभयो भन्ने कुरा यसमा चाहिँ तपाईँको ओभरअल ट्रेड समरी त्यो दिनको, जुन दिन तपाईँले कारोबार गर्नुहुन्छ, कारोबार गरेको दिनमा चाहिँ के के छ भनेर ओभरअली झलक्क हेर्दा ठ्याक्क आज यस्तो यस्तो हुँदो रहेछ मेरो कारोबारबाट भनेर चाहिँ अलिकति धेरै ट्रेड गर्नेलाई चाहिँ अब ट्रेडरहरूलाई चाहिँ अलिकति यसो मैले कति कारोबार गरेँ, कति बाई गरेँ, कति सेल गरेँ भनेर हेर्नुको लागि चाहिँ सजिलोको लागि चाहिँ यो फिचर दिएको हो। यसमा अब थोरै कारोबार गरे पनि अब देखिन्छ नदेखिन त होइन होइन, ट्रेडरले मात्रै हेर्नुपर्छ भनेको त होइन, तर अलिकति भित्रै गएर तपाईँले कुन किता कति कति कारोबार गरेँ भनेर एउटा एउटा हेरेर जोडी एड गरिराख्नुभन्दा ओभरअल तपाईँको के के भयो, आज दिनभरिको ट्रेड समरीमा के के भयो भनेर चाहिँ हेर्ने फिचर हो यो चाहिँ। यसमा चाहिँ टोटल एक दिनको चाहिँ ट्रेड समरी देखाउँछ। यसमा भोलि आज किनेको चाहिँ आज कारोबार गरेको चाहिँ भोलि चाहिँ देखिँदैन, आजको आजै मात्रै देखिन्छ। अनि ट्रेडिङ लिमिट समरी भन्ने चाहिँ यो चाहिँ तपाईँको कोल्याट्रल लिमिट चाहिँ कति छ, तपाईँले ब्रोकरको यो टिएमएस मार्फत ब्रोकरमा कति कोल्याट्रल लोड गर्नुभयो, तपाईँसँग कोल्याट्रल बाई लिमिट चाहिँ यो किन्नको लागि चाहिँ यो सेल गर्नलाई चाहिँ सेयर हुनुपर्छ होइन। किन्नको लागि चाहिँ बाईको लागि चाहिँ तपाईँले कोल्याट्रल लोड मानिलिउँ या 1 लाख रुपियाँ लोड गर्नुभयो भने टोटल तपाईँको लिमिट चाहिँ 1 लाख हुन्छ। त्यसलाई युज गर्दै जाँदाखेरि कति पर्सेन्टेज युज भयो, कति चाहिँ फ्रीमा छ, लिमिट अभाइलेबल छ भन्ने चाहिँ यहाँनिर देखिन्छ। अहिले चाहिँ यो अकाउन्टमा चाहिँ नभएको भएर देखिएन। यसमा चाहिँ तपाईँले आफ्नो ट्रेडिङ लिमिट, कोल्याट्रल लिमिट भनौँ न, कोल्याट्रल लिमिट चाहिँ के छ कति छ भनेर चाहिँ कति युज भयो, कतिको किन्न बाँकी छ, मैले कति अमाउन्टको चाहिँ किन्न सक्छु, अभाइलेबल कति छ लिमिट भनेर चाहिँ हेर्न सकिने फिचर चाहिँ हो यो चाहिँ। त्यसपछि यहाँ तलपट्टि चाहिँ तपाईँको फन्ड समरी भनेर चाहिँ फन्ड सेटलमेन्ट भनेर पनि छ। त्यो फन्ड सेटलमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले के कारोबार गरिरहनु भएको छ, किनबेच गरिरहनु भएको छ भने चाहिँ तपाईँले अब लिन बाँकी छ कि दिन बाँकी छ ब्रोकरलाई होइन, कति किन्नुभयो कति बेच्नुभयो, त्यसको नेटिङ गरेर तपाईँको बाई अमाउन्ट कति थियो, सेल अमाउन्ट कति थियो, नेट अमाउन्ट कति भयो। तपाईँ लिनुपर्ने छ भने तपाईँले आउने भयो, तपाईँको खातामा सेटलमेन्ट भएको दिन सेटलमेन्ट भएपछि तपाईँलाई ब्रोकरले पैसा हालिदिन्छ। तर तपाईँले तिर्न बाँकी छ भने चाहिँ अब बाई बढी गर्नुभएको छ सेलभन्दा भने चाहिँ तपाईँले तिर्न बाँकी छ यहाँ देखिन्छ, त्यो हेरेर तपाईँले ब्रोकरलाई पेमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ खास फन्ड सेटलमेन्ट चाहिँ तपाईँको किन्नु मात्र भएको छ भने दिनु तिर्नै पर्ने भयो, बेच्नु मात्र भएको छ भने लिनु पर्ने भयो र किनबेच ड्युटी गर्नु भएको छ भने चाहिँ नेटिङ गरेर तपाईँलाई नेट अमाउन्ट चाहिँ किन्नुपर्ने हुन्छ कि दिनुपर्ने हुन्छ भनेर हेर्न मिल्छ। अब यो बाई इन्फर्मेसन सेल इन्फर्मेसन भने चाहिँ यसमा चाहिँ तपाईँको कति बाई गर्नुभयो, तपाईँले कति सेल गर्नुभयो भन्ने यसभित्र इन्फर्मेसन हेर्ने हो। अहिले यो अकाउन्टबाट कुनै पनि कारोबार नभएको भएर चाहिँ यसमा चाहिँ केही पनि इन्फर्मेसन देखाउँदैन। यो चाहिँ फन्ड सेटलमेन्टको कुरा भयो। र यहाँ तलपट्टि चाहिँ त्यही कोल्याट्रल कुराहरू हो। यसमा माथि मैले भनेको थिएँ त्यस्तै त्यस्तै कुरा हो। यसमा पनि हुने कोल्याट्रल अमाउन्ट तपाईँको कति छ, त्यो भनेको बाई गर्नलाई कति तपाईँसँग लिमिट छ भनेको हो। यो भनेको चाहिँ पेबल अमाउन्ट, रिसिभेबल अमाउन्ट भनेको पेबल भनेको तपाईँले तिर्नुपर्ने कति छ, रिसिभेबल भनेको तपाईँले लिनुपर्ने, ब्रोकरबाट लिनुपर्ने कति छ भनेको हो। यो चाहिँ कस्टमरको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। पेबल भनेको कस्टमरले तिर्नुपर्ने कति छ, रिसिभेबल भनेको कस्टमरले लिनुपर्ने कति छ भनेको हो। अब बाई सेल दुइटै गरेपछि नेट रिसिभेबल कति हुन्छ, नेट पेबल कति हुन्छ भने यहाँ स्पष्ट रूपमा देखिन्छ। यसबाट तपाईँले आफ्नो कारोबारपछि मैले लिनुपर्ने हुन्छ कि दिनुपर्ने हुन्छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यो ड्यासबोर्ड पनि देखिन्छ। अनि यतापट्टि अब यो टप गेनर र टप लुजरको त मैले भनिराख्नु नपर्ला हजुरहरूलाई, पहिला पनि यो यसको विषयमा धेरै छलफल भइसकेको थियो। हाम्रो नेप्सेको साइटमै गएर मैले देखाएको थिएँ। त्यो नेप्सेको साइटमा हेर्ने कुरा र यहाँ हेर्ने कुरा सेम नै हो, अलिकति इन्टरफेस मात्र फरक भयो। टिएमएसको अलिकति अर्को इन्टरफेस छ, नेप्सेको वेबसाइटमा अर्को इन्टरफेस छ, त्यति मात्रै फरक भयो। इन्फर्मेसनहरू सेम नै आउने हो। तपाईँ टप गेनर भनेको चाहिँ आजको दिनमा कुन कुन स्टक चाहिँ अलिकति बढ्यो भन्ने कुरा हो। टप लुजर भनेको चाहिँ अलिकति बढी घट्ने स्टकहरू कुन कुन हुन्, टप अलिक धेरै घट्नेहरू चाहिँ को हो, कुन कुन स्टकहरू हो भनेर चाहिँ टप गेनर र टप लुजर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यहाँ तलपट्टि चाहिँ टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सन भनेर चाहिँ यो नेप्सेकै वेबसाइटमा हेरेको जस्तै हो। यसमा पनि धेरै टर्नओभर चाहिँ कुन कम्पनीको चाहिँ धेरै टर्नओभर भयो, कुन कम्पनीको चाहिँ धेरै भोल्युममा कारोबार भयो, कति नम्बर अफ सेयर ट्रेडेड चाहिँ धेरै भएको चाहिँ यहाँ टपबाट लिस्ट हुन्छ। र टप ट्रान्जेक्सन भनेको चाहिँ नम्बर अफ ट्रान्जेक्सन चाहिँ कति कसको बढी भएको छ भन्ने कुरा पनि लिस्ट देखिने हो। यसमा नेप्सेकै साइटमा हेरेको कुरा नै हुने हो। यसमा हामीले पहिले छलफल गरिसकेको भएको हुनाले यो पनि फिचर छ भनेर मात्रै देखाउनु खोजेको हो यसमा। अनि यसमा मार्केट समरी भनेर छ। यो मार्केट समरीमा चाहिँ यो नेप्सेकै देखाउने हो। तपाईँ यसमा हामीले आफ्नो कारोबार चाहिँ देखाउने, आफ्नो कारोबार चाहिँ my trade summary भनेर माथिपट्टि देखिन्छ भने यो मार्केट समरीमा चाहिँ हजुरको नेप्सेको चाहिँ टोटल आज कति कारोबार भयो भन्ने कुरा देखिने। जस्तै यहाँनिर आज 3 अर्ब 29 करोड 80 लाख चान्चुन कारोबार भएको छ भने टोटल ट्रेडेड सेयर कति किता चाहिँ कारोबार भयो, कतिवटा ट्रान्जेक्सन भयो, कतिवटा स्क्रिप्टहरू चाहिँ, कतिवटा स्टकहरू चाहिँ कारोबार भयो भन्ने कुरा चाहिँ यहाँ देखिने हो यो डिटेल्समा चाहिँ होइन। अनि यसपछि अर्को इम्पोर्टेन्ट फिचर भनेको चाहिँ यो टिएमएसमा के पनि छ भन्दाखेरि न्युज र नोटिसहरू, म्यासेजहरू पनि आइरहेको हुन्छ यहाँनिर। यो कतिले हेर्नु भएको हुँदैन होइन। यसमा तपाईँले अब अरू विभिन्न न्युज, अनलाइन न्युज प्लेटफर्महरूमा हेर्ने न्युजहरूभन्दा यहाँ भएको न्युज चाहिँ अलिकति आधिकारिक पनि हुनुभयो होइन। नेप्सेकै आधिकारिक साइटमा देखेको न्युजहरू जस्तै यहाँनिर 9.5% bonus share listing भयो भनेर देखाएको छ होइन। यसरी अब विभिन्न न्युजहरू स्टकसँग रिलेटेड के के छ, बोनस सेयर लिस्ट भएको, राइट सेयर भएकोदेखि लिएर अरू अरू कुराहरू पनि त्यहाँ नोटिस एनआइसिएसआई डिभेन्चरको चाहिँ म्याच्योर हुँदैछ भन्ने कुराको नोटिस आयो होइन। अनि अब यहाँ appointment of board of director एनएमआइसीको भनेर यसो देखायो, लक इन पिरियड एक्सपायरी हुँदैछ भनेर देखायो होइन। अब यसलाई ओपन गरेर तपाईँले कहिले पोस्ट भएको, के म्यासेज हो भनेर यसरी हेर्न पनि सक्नुहुन्छ। अब तपाईँले यो हेरिसकेपछि यसको आधिकारिक न्युज तपाईँले नेप्सेकै साइटमा गएर अथवा सेभनको साइटमा गएर होइन, अथवा कम्पनीकै साइटमा गएर अथवा अन्तबाट पनि तपाईँले विभिन्न न्युजहरू पनि अझ डिटेल्समा पनि हेर्न सक्नुभयो। यसमा चाहिँ एकदम सर्ट तरिकाले चाहिँ न्युजहरू के के छ, लेटेस्ट अपडेटहरू के के छ भन्ने कुरा चाहिँ तपाईँको टिएमएस लगइन गरेकै ठाउँबाट पनि तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ। यो फिचर चाहिँ छ यसमा, तपाईँको विभिन्न न्युजहरू यसमा हामीले देख्न सक्छौँ। यो त रह्यो हाम्रो यो नेप्से टिएमएस ड्यासबोर्डमा हुने कुराहरूको लगभग ओभरअल यति नै हो। यसमा हुने कुराहरू चाहिँ होइन, यसमा मोटामोटी यति नै हुन्छ। त्यसपछि चाहिँ हाम्रो अब यहाँ तलपट्टि चाहिँ नेप्से टिएमएस ड्यासबोर्डको तलपट्टि चाहिँ my information र सर्च क्लाइन्ट भनेर छ, यो दुईवटा फिचर छ। यो my information र सर्च क्लाइन्टमा चाहिँ एउटै इन्फर्मेसन हुने हो। यसमा चाहिँ my information भनेको चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन डिटेल्सहरू, केवाइसी रिलेटेड डिटेल्सहरू चाहिँ हुन्छ। यसमा तपाईँको नाम, नागरिकता अथवा डेट अफ बर्थ, नागरिकता नम्बरहरू, नागरिकता जारी मितिहरूदेखि लिएर तपाईँको फादर नेम, ग्रान्ड फादर नेम होइन, अरू तपाईँ केवाइसी भर्दाखेरि जे जे इन्फर्मेसन राख्नु भएको छ त्यो त्यो इन्फर्मेसनहरू चाहिँ यसभित्र गएर देख्न सक्नुहुन्छ। मैले अब क्लाइन्टको यो एउटा स्याम्पल क्लाइन्टको लिएको भएर उहाँको इन्फर्मेसन किन पब्लिक गर्नु भनेर मैले यसलाई ओपन चाहिँ गरिनँ। तपाईँले आफ्नो टिएमएस छ भने एकचोटि हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँको पर्सनल डिटेल्सहरू चाहिँ विभिन्न डिटेल्सहरू, केवाइसी रिलेटेड डिटेल्सहरू चाहिँ देख्न सक्नुहुन्छ। अब त्यसपछि हामी मेन अब कोर फङ्सनतिर जाउँ, यो टिएमएसभित्रको कोर फिचरतिर जाउँ। अब हामी यो फोर्थ नम्बरमा फन्ड म्यानेजमेन्ट भनेर छ यहाँनिर। यो फन्ड म्यानेजमेन्टमा क्लिक गरेपछि यहाँ तिनवटा अप्सन आउँछ। एउटा कोल्याट्रल म्यानेजमेन्ट भनेर छ, एउटा फन्ड सेटलमेन्ट भनेर छ, एउटा चाहिँ क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेर छ। अब यो कोल्याट्रल म्यानेजमेन्टभित्र चाहिँ हाम्रो त्यसभित्र पनि फेरि फिचरहरू छ। जस्तै हाम्रो यहाँ load collateral, refund collateral, collateral history, collateral statement अनि म्यानेज कोल्याट्रल भनेर फिचरहरू छ। यसबाट खास हामीले गर्ने भनेको चाहिँ फन्ड म्यानेजमेन्टभित्र हामीले गर्ने भनेको चाहिँ काम जस्ट हामीले पेमेन्ट गर्ने अथवा पेमेन्ट रिसिभ गर्ने अथवा पेमेन्ट हामीले तिर्नुपर्ने छ अथवा कोल्याट्रल लोड गर्ने कुराहरू र लोड गरेको कोल्याट्रललाई चाहिँ रिफन्ड गर्ने काम चाहिँ यो फन्ड म्यानेजमेन्टभित्रबाट हुन्छ। यसमा पेमेन्टसँग सम्बन्धित कुराहरू चाहिँ यहाँबाट हुने भयो। जस्तै अब हामी फन्ड म्यानेजमेन्टभित्र कोल्याट्रल म्यानेजमेन्टभित्र गयौँ भने लोड कोल्याट्रल भनेको छ। यो लोड कोल्याट्रलबाट चाहिँ तपाईँले सेयर किन्नुभन्दा अगाडि चाहिँ तपाईँले कोल्याट्रल लोड गर्नुपर्ने हुन्छ। त्यो कोल्याट्रल लोड गर्ने कुरा चाहिँ यहाँबाट गर्ने हो। यो लोड कोल्याट्रलमा थिचिसके पछाडि तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्छ अब कति अमाउन्ट गर्ने हो, के के मेकानिजमबाट गर्ने हो होइन, त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अहिले हाम्रो 91 नम्बर ब्रोकर जुन सिटिजन सेयर ब्रोकरकोमा चाहिँ तिनवटा अप्सन छ। तपाईँलाई कोल्याट्रल लोड गर्ने अप्सन तिनवटा छ। एउटा ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले लोड गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसको मार्फत गर्न सक्नुहुन्छ, खल्ती मार्फत गर्न सक्नुहुन्छ। यी तिनवटा फिचरले पनि एउटा फिचर युज गरेर तपाईँ कुन युज गर्नुहुन्छ, केमा ब्यालेन्स छ तपाईँको होइन। ब्याङ्क एकाउन्टमा छ भने डाइरेक्ट कनेक्ट आइपिएस हजुरले युजर आइडी क्रिएट गरिसक्नु भएको छ भने कनेक्ट आइपिएसलाई सिलेक्ट गर्नुभयो भने भयो, अथवा खल्ती सेवा जेबाट गर्दा पनि हुन्छ। इक्जाम्पललाई कनेक्ट आइपिएस सिलेक्ट गर्न सक्नुभयो होइन। अनि पेमेन्ट चाहिँ मेथड चाहिँ यहाँ वेब भनेर छ, यो वेबलाई सिलेक्ट गरिदिनु पर्ने हुन्छ हजुरले पेमेन्ट मेथडमा चाहिँ। अनि अमाउन्ट चाहिँ कति अमाउन्ट गर्ने तपाईँले, 1 लाख, 2 लाख, 50,000 होइन, 10,000, 20,000, 10 लाख, 15 लाख, कति अमाउन्ट लोड गर्ने तपाईँले अमाउन्ट चाहिँ टाइप, भ्यालिड अमाउन्ट चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र रिमार्क्समा चाहिँ तपाईँले एउटा केही रिमार्क्स चाहिँ लेख्नुपर्ने हुन्छ, जस्तै कोल्याट्रल लोड फर यो, अथवा तपाईँको क्लाइन्ट आइडी लेखेर कोल्याट्रल लोड अथवा पेमेन्ट गर्दै हुनुहुन्छ भने पेमेन्ट फर यो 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 कम्पनी किनेको भनेर जे लेख्दा पनि हुन्छ। यसमा रिमार्क्स चाहिँ एउटा सजिलोको लागि तपाईँको आफ्नै क्लाइन्ट आइडी लेखेर कोल्याट्रल लोड मात्र लेख्नु भयो, अथवा पेमेन्ट गरेको भनेर केही एउटा आफूलाई सजिलो लाग्ने, आफूलाई युज गर्न गरिरहेको आफ्नो प्र्याक्टिस दिएछ, अब त्यही अनुसार तपाईँले एउटा रिमार्क्स लेखेर अनि प्रोसिड गर्नुभयो भने चाहिँ यहाँ केही रिमार्क्स राखेर तपाईँले सबमिट गर्नुभयो भने चाहिँ तपाईँको ठ्याक्क यहाँ तपाईँले जे सिलेक्ट गर्नुभएको छ त्यसकै इन्टरफेस चाहिँ खोल्न जान्छ। तपाईँले कनेक्ट आइपिएस सिलेक्ट गर्नुभएको छ भने यहाँ तपाईँको इक्जाम्पलको लागि यसरी सिलेक्ट गऱ्यो भने, यस गऱ्यो भने मैले यो यसले चाहिँ डाइरेक्ट तपाईँको कनेक्ट आइपिएसको इन्टरफेसमा चाहिँ लग्छ। यसरी कनेक्ट आइपिएसको इन्टरफेसमा जान्छ। तपाईँले कनेक्ट आइपिएसको इन्टरफेसमा गएर तपाईँको मोबाइल ब्याङ्किङबाट चलाउनुहुन्छ भने मोबाइल ब्याङ्किङबाट डाइरेक्ट यो क्युआर स्क्यान गरेर पनि तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ होइन, अथवा युजर आइडी लगइन गरेर कनेक्ट आइपिएसको युजर आइडी पासवर्ड छ भने यहाँ गएर तपाईँ लगइन गरेर तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले कोल्याट्रल कसरी लोड गर्ने भन्ने कुराको इन्फर्मेसन भयो होइन। अब यसपछि यो गरिसके पछाडि चाहिँ तपाईँ कोल्याट्रल लोड गरिसके पछाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ तपाईँको यहाँनिर देखिन्छ तपाईँको माइल ट्रेड लिमिट समरीमा चाहिँ तपाईँको कति लोड गर्नुभएको हो त्यो अनुसारको इन्फर्मेसन चाहिँ यहाँ देखिन्छ। र तपाईँले अब यो इन्फर्मेसन आइसके पछाडि चाहिँ युज गर्नुभयो भने चाहिँ कति युज भयो, कति पर्सेन्ट युज भयो, कति बाँकी छ भनेर देखाउँछ। पुरै युज भएको छ भने 100% युज भयो, 0% चाहिँ अभाइलेबल 0% भनेर देखाउँछ होइन। त्यो चाहिँ अब तपाईँको स्ट्याटस चाहिँ के छ कोल्याट्रलको भनेर यहाँ देखिने भयो। अनि अर्को हाम्रो यो लोड कोल्याट्रल पछि चाहिँ अर्को फिचर भनेको रिफन्ड कोल्याट्रल भनेर छ होइन। यो रिफन्ड कोल्याट्रल भनेको चाहिँ तपाईँले कोल्याट्रल लोड गर्नुभयो सेयर किन्न भनेर, तपाईँलाई अब अहिले चाहिँ सेयर किन्न उचित समय होइन, मैले अहिले किन्दिनँ, इन्भेस्टमेन्ट गर्न अहिले ठिक छैन, म पछि गरौँला भनेर तपाईँलाई किन्न मन लागेन भने चाहिँ किन्न उचित देख्नु भएन र त्यो पैसा तपाईँले अब यहाँनिर अलिकति आइडल भएर बस्नुभयो, अड्किने भयो, पैसा होल्ड हुने भयो जस्तो लाग्यो भने त त्यसलाई तपाईँले रिफन्ड पनि गर्न मिल्छ, यसबाटै रिफन्ड गर्न मिल्छ। रिफन्ड गर्न तपाईँले यहाँनिर अकाउन्ट नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ, त्यो तपाईँको आफ्नै अकाउन्ट आउँछ। यसमा यहाँ क्लिक गरेपछि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर टिएमएसमा जुन ब्याङ्क एकाउन्ट राख्नु भएको छ त्यही ब्याङ्क एकाउन्ट सिलेक्ट गर्न मिल्छ। र अमाउन्ट चाहिँ तपाईँले कति रिफन्ड गर्ने हो, तपाईँले आफू माग्ने रिफन्ड चाहिँ कति हो। अब मलाई 1 लाख राखेर तपाईँले 50,000 रिफन्ड गर्न सक्नुहुन्छ, 1 लाख पनि रिफन्ड गर्न सक्नुहुन्छ, तर तपाईँसँग अभाइलेबल चाहिँ हुनु पऱ्यो, त्यो युज भएको चाहिँ हुनु भएन, कोल्याट्रल युज नभएको कोल्याट्रललाई तपाईँले रिफन्ड गर्न सक्नुहुन्छ। यहाँनिर देखिन्छ अहिले चाहिँ 0 देखाइरहेछ, यो म्याक्सिमम् रिफन्ड अलाउड भनेर यहाँ छ। यो चाहिँ तपाईँको यहाँ जति अमाउन्ट छ त्योभन्दा बेसी चाहिँ गर्न पाउनुहुन्न, जति अमाउन्ट छ त्योभन्दा कम अथवा त्यति अमाउन्ट चाहिँ तपाईँले यहाँ राखेर सबमिट गर्नुभयो भने तपाईँको कोल्याट्रल चाहिँ रिफन्ड रिक्वेस्ट गर्नुभयो र यहाँ ब्रोकरबाट चाहिँ तपाईँको रिफन्ड त्यसलाई अप्रुभ गरिदिइसके पछाडि चाहिँ तपाईँको खातामा चाहिँ तपाईँ लोड गरेको कोल्याट्रल अमाउन्ट चाहिँ रिफन्ड जान्छ। युज नभएको कोल्याट्रललाई तपाईँले रिफन्ड यसरी गर्न सक्नुहुन्छ। अनि कोल्याट्रल हिस्ट्री भनेको चाहिँ यसमा तपाईँले कति अहिलेसम्म कतिवटा कोल्याट्रल कति कति पटक कति अमाउन्टको कोल्याट्रल राखेँ भनेर हिस्ट्री हेर्ने हो। यहाँ केही पनि नभएको भएर यो अकाउन्टबाट चाहिँ कोल्याट्रल लोड नगरेको भएर चाहिँ देखाएन केही पनि। यसमा चाहिँ कोल्याट्रलको हामीले कोल्याट्रल लोड गरेको हिस्ट्री देखिने हो यसमा। अनि कोल्याट्रल स्टेटमेन्ट पनि त्यही नै हो, तपाईँको स्टेटमेन्ट जसरी ब्याङ्क एकाउन्टको स्टेटमेन्ट हुन्छ, डिमान्ड एकाउन्टको स्टेटमेन्ट हुन्छ, त्यस्तै चाहिँ तपाईँको यसमा कोल्याट्रलको स्टेटमेन्ट देखिने भयो यसमा चाहिँ होइन। यसमा खासै धेरै ठुलो कुरा केही पनि भएन। र म्यानेज कोल्याट्रलमा पनि हामीले योभन्दा अगाडि गरेका कामहरू पनि कामहरू छ, त्यसको सबै इन्फर्मेसनहरू चाहिँ यहीँबाट पनि गर्न सकिन्छ। जस्तै यहाँनिर सबै कुरा हेर्न सकियो, क्यास कोलाटरल कति अमाउन्ट हो तपाईँको, अब चेक कोलाटरल अमाउन्ट भनेको छ होइन, कति ब्रोकरहरूले चेक कलेक्ट गरेर लिमिट हाल्ने चलन पनि हुने भएको भएर अलिकति क्यास हाल्ने, अलिकति चेक पनि लिने चलन पनि हुन्छ होइन। हाम्रो सेभेनको रुल्स अनुसार चाहिँ एटलिस्ट 25% चाहिँ सुरुमा चाहिँ तपाईँ जति सेयर कारोबार गर्न खोज्नु भएको छ अथवा सेयर बाई गर्न खोज्नु भएको छ त्यसको एटलिस्ट 25% चाहिँ कम्तीमा 25% चाहिँ एडभान्समा लिनुपर्छ। त्यसपछि बल्ल तपाईँले किनिसकेपछि T+2मा चाहिँ बाँकी अमाउन्ट चाहिँ सेटल गर्न पाउने त्यो अप्सन पनि छ। त्यो अब तपाईँलाई ब्रोकरले कति दिन्छ, ब्रोकरले तपाईँलाई कतिको ट्रस्ट गर्छ, ब्रोकरसँग फन्ड अभाइलेबल कति छ, त्यो कुराहरू धेरै फ्याक्टरले फरक पार्छ। तपाईँले मैले 25% राख्छु, म 100% देऊ भनेर सबै ब्रोकरले नदिन पनि सक्छ, त्यो आफ्नो ब्रोकरको इन्टरनल पोलिसी अनुसार हुन्छ त्यो चाहिँ होइन। नर्मल्ली चाहिँ म्याक्सिमम् चाहिँ तपाईँलाई दिन मिल्ने भनेको चाहिँ 4 टाइम्ससम्म चाहिँ 25% तपाईँले लोड गरेर 100%सम्म चाहिँ किन्न पाउनुहुन्छ र किनिसके पछाडि तपाईँ T+2मा चाहिँ सेटलमेन्ट गरिदिनु पर्ने रुल्स छ, त्यो रुल्स अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। त्यो कुरा चाहिँ अब यसमा चाहिँ तपाईँको इन्फर्मेसनहरू सबै यहाँ यसमा देखिने भयो। त्यसमा तपाईँको टोटल कोलाटरल कति हो होइन, अभाइलेबल कति छ, तपाईँ कति किन्नुभयो, कति बाँकी छ भन्ने कुरा भयो। र यहाँनिर चाहिँ तपाईँको अघि हामीले गरेको कुरा हो फन्ड सेटलमेन्ट भनेको जुन मैले सुरुमा हजुरलाई भनेको थिएँ, त्यो हाम्रो बाहिर सेल, अब बाहिर सेल दुइटै भएको छ भने अब तिर्नुपर्ने छ कि लिनुपर्छ, त्यस अनुसार सेटलमेन्ट गर्ने कुरा भयो। बाई मात्र गरेको ब्रोकरलाई तिर्नुपर्ने कुराहरू भयो, त्यो यसभित्र देखिन्छ। यसमा तपाईँको अघि जुन सुरुमा हामीले जे देखेको थियो, जे हेरेको थियो त्यही नै कुराहरू हो यसमा। अनि लोड भनेको पनि त्यही हाम्रो कोलाटरल लोड गर्ने कुरा हो। मैले सुरुमा यो लोड कोलाटरलमा भनिसके भएर यसमा पनि फेरि फर्दर डिस्कस गर्न जरुरी रहेन। त्यसो रिफन्डको कुरा भयो, मैले रिफन्डको यहाँनिर रिफन्ड कोलाटरलमा भनिसकेको भए त्यही कुराहरू चाहिँ म्यानेज कोलाटरलभित्र सबै फिचरहरू चाहिँ एकै ठाउँमा राखिदिएको मात्रै हो, यसमा त्यस्तो अरू केही पनि छैन। यो चाहिँ हाम्रो फन्ड म्यानेजमेन्टभित्र कुरा चाहिँ अलमोस्ट यति नै हो होइन। तपाईँको कोलाटरल यो सरी कोलाटरल फन्ड म्यानेजमेन्टभित्र चाहिँ कोलाटरल म्यानेजमेन्टको कुरा चाहिँ यति नै हो। यसमा भएको कुराहरू चाहिँ कोलाटरल लोड गर्ने कुरा, रिफन्ड गर्ने कुरा, आफ्नो कोलाटरलको हिस्ट्री हेर्ने कुरा र अब त्यसभित्र म्यानेज कोलाटरलभित्र गएर इन्फर्मेसन सबै इन्फर्मेसन हेर्ने कुराहरू यसभित्र रहन्छ। त्यसपछि फन्ड म्यानेजमेन्टभित्र अर्को फिचर फन्ड सेटलमेन्ट भनेर छ। यो फन्ड सेटलमेन्ट भनेको पनि हामीले अघि नै डिस्कस गरे जस्तै नै हो। यसमा पनि तिनवटा अप्सन छ, नेट इन्फर्मेसन, बाई इन्फर्मेसन र सेल इन्फर्मेसन छ। यो नेट इन्फर्मेसन भनेको चाहिँ तपाईँको बाहिर सेललाई नेटिङ गरेर अब तपाईँ लिनुपर्ने कति छ अथवा दिनुपर्ने कति छ भन्ने कुराको इन्फर्मेसन देखाउने हो। यसमा अहिले केही पनि छैन। त्यसमा तपाईँको त्यो कारोबार गरिसकेपछि यहाँनिर स्पष्ट रूपमा देखिन्छ। तपाईँले अब इन्फर्मेसनमा नेट इन्फर्मेसनमा चाहिँ बाई मात्र गर्नु छ भने, गर्नुभएको छ भने तपाईँ तिर्नुपर्ने भन्ने देखिन्छ, सेल मात्र गर्नुभएको छ भने तपाईँ लिनुपर्ने भन्ने देखिन्छ, बाहिर सेल दुइटै गर्नुभएको छ भने चाहिँ नेटिङमा तपाईँको अब लिनुपर्ने हुन्छ कि दिनुपर्ने हुन्छ त्यो इन्फर्मेसन देखिन्छ नेट इन्फर्मेसनमा। यो बाई इन्फर्मेसनमा चाहिँ तपाईँ बाई गरेको मात्रै देखिन्छ, तपाईँ कति बाई कति कति चाहिँ तपाईँले बाई गर्नुभएको छ, अथवा कुन स्टक कतिमा किन्नु भएको छ, कति अमाउन्ट किन्नु भएको छ भन्ने कुरा चाहिँ यसमा देखिने हो, बाई गरेको मात्रै देखिने हो। अनि यो सेल इन्फर्मेसनमा चाहिँ तपाईँले बेचेको कुराहरू चाहिँ देखिने हो, सेल गरेको कुरा मात्रै देखिने हो। यो बाहिर सेलको कम्बाइन गरेर चाहिँ यहाँ नेट इन्फर्मेसन चाहिँ देखिन्छ। दुइटालाई कम्बाइन गरेर चाहिँ नेट इन्फर्मेसनमा चाहिँ तपाईँको डिटेल्सहरू आउँछ। यो चाहिँ फन्ड सेटलमेन्टमा रहेको फिचर भयो। र अर्को भनेको चाहिँ क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेको छ यसमा चाहिँ होइन। यो क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीमा चाहिँ तपाईँको जस्तै अब यहाँनिर क्लाइन्टले फन्ड ट्रान्सफर गरेको छ भने चाहिँ होइन, यो मैले इक्जाम्पलको लागि चाहिँ एउटा फन्ड ट्रान्सफर गरेको थिएँ, त्यो चाहिँ यहाँनिर अघि भर्खर मैले जुन लोड कोल्याट्रल भनेर गरेको कुरा चाहिँ यहाँ देखिएको हो यसमा चाहिँ होइन। यसमा तपाईँले कस्टमरले फन्ड ट्रान्सफर गरिसकेपछि चाहिँ त्यो सक्सेस भयो कि फेल भयो भनेर चाहिँ हेर्नु मिल्छ। यहाँ स्ट्याटसमा चाहिँ यो पेन्डिङ छ कि सक्सेस छ भनेर देखिन्छ। यो पेन्डिङ भनेको लोड भएन, पेन्डिङमै छ, मैले अनि सक्सेस पुरै गरेको थिइनँ, त्यही भएर पेन्डिङमा देखाएको यो चाहिँ होइन। अघि भर्खर मैले यहाँनिर लोड कोल्याट्रलमा गएर एउटा इक्जाम्पल देखाएको भएर यहाँनिर यसरी डिस्प्ले भएको हो यो चाहिँ होइन। यहाँनिर त मैले सबै सक्सेस गरेको भए चाहिँ यहाँनिर स्ट्याटसमा चाहिँ सक्सेस भनेर आउँथ्यो। यो पेन्डिङ चाहिँ एकैछिनमा फेलियर भएर आउँछ, किनभने मैले कोल्याट्रल लोड त गरिसकेको छैन, त्यो भएर यहाँ फेल भनेर आउँछ, एकछिन पेन्डिङमा देखाउँछ। यो सिस्टमले भेरिफाई गरिसके पछाडि चाहिँ पैसा नआएको कन्फर्मेसन भइसकेपछि चाहिँ यसलाई चाहिँ स्ट्याटसमा चाहिँ फेल्ड भनेर देखाउँछ। यदि हामीले रियलमै गरेको भए चाहिँ, हामीले फन्ड ट्रान्सफरै गरेको भए, कोल्याट्रल लोडै गरेको भए चाहिँ स्ट्याटसमा सक्सेस भनेर देखाउँथ्यो। यो चाहिँ हाम्रो फन्ड म्यानेजमेन्टभित्रको हाम्रो यो क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्रीको कुरा भयो होइन। यो फन्ड म्यानेजमेन्टमा चाहिँ लगभग अलमोस्ट यति नै हो कुराहरू होइन। यो यसभित्र भएको कुराहरू चाहिँ यति नै हो। यसपछि चाहिँ हाम्रो अब अर्डर म्यानेजमेन्ट भनेर छ, यो फिचर के हो त्यसबारेमा जानौँ अब एकछिन चाहिँ। यो अर्डर म्यानेजमेन्ट चाहिँ हाम्रो मेन नेप्सेको यो टिएमएसको कोर फङ्सन भनौँ न होइन। यो फन्ड म्यानेजमेन्ट पछि चाहिँ हाम्रो यो फन्ड म्यानेजमेन्ट र अर्डर म्यानेजमेन्ट चाहिँ कोर फङ्सन नै भयो होइन। पहिला सुरुमा चाहिँ अमाउन्ट कोल्याटरल लोड गर्ने कुरा अनि पेमेन्टको कुराहरू फन्ड म्यानेजमेन्टबाट भयो भने अब यो अर्डर म्यानेजमेन्टबाट चाहिँ तपाईँको बाई अर्डर सेल अर्डरको कुराहरू, हामीले अर्डर प्लेस गर्ने कुराहरू होइन, अर्डर प्लेस गर्ने कुरा हेर्ने कुराहरू यसमा रहन्छ। अब यसमा चाहिँ अर्डर म्यानेजमेन्टभित्र बाई सेल भनेको छ फर्स्टमा चाहिँ होइन। यो बाई सेल चाहिँ यो अहिले स्क्रिनमा देखिरहनु भएको छ हजुरले, यो चाहिँ सबै ब्लर आइरहेको छ। यो ब्लर किन आइरहेको छ भन्दाखेरि यो चाहिँ कतिखेर यो ब्लर आउँदैन, यो ओपन कतिखेर हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 11 बजीदेखि 3 बजीसम्म चाहिँ हाम्रो यो यहाँनिर चाहिँ अर्डर राख्न मिल्ने भएको भएर चाहिँ त्यतिखेर चाहिँ ओपन हुन्छ। अनि हाम्रो आफ्टर मार्केट अर्डर भन्ने चाहिँ हाम्रो बेलुका 5 बजीदेखि बिहान 10 बजीसम्म राख्न मिल्छ। त्यो बेलामा नि यो ओपनै हुन्छ, तर ओपन भए पनि यो चाहिँ यहाँनिर हामीले क्लिक गर्नुपर्छ। यो आफ्टर मार्केट भनेर यहाँनिर छ, यहाँ क्लिक गरेपछि मात्रै देखाउँछ। अहिले यसमा पनि देखाउँदैन किनभने 5 बजेपछि मात्रै देखाउँछ। यो चाहिँ अहिले 3 बजीदेखि 5 बजीसम्म देखाउँदैन, 5 बजेपछि भोलि बिहान 10 बजीसम्म चाहिँ आफ्टर मार्केटमा देखाउँछ। र यो प्रि ओपन सेसन भनेपछि यो प्रि ओपन भनेको चाहिँ तपाईँको बिहान तपाईँको 10:30देखि हाम्रो 10:45सम्मको 15 मिनटको टाइमलाई चाहिँ प्रि ओपन टाइम भन्छौँ हामीले, प्रि ओपन सेसन भन्छौँ। त्यो प्रि ओपन चाहिँ हाम्रो 10:30देखि 10:45सम्म चाहिँ बिहानको टाइममा चाहिँ त्यो 15 मिनटमा चाहिँ यो प्रि ओपनमा क्लिक गरेर तपाईँले यहाँनिर अर्डर प्लेस गर्न सक्नुहुन्छ। अब यसमा भएको फिचर भनेको कन्टिन्युस भनेको चाहिँ हाम्रो 11 बजीदेखि 3 बजीको हाम्रो नर्मल ट्रेडिङ आवरको सेसन भयो होइन। यहाँनिर तपाईँले 11 बजीदेखि 3 बजीसम्म खोल्नु भने अटोमेटिक डिफल्ट नै यसमै हुन्छ, कन्टिन्युसमा हुन्छ, यहाँ क्लिक गरिराख्नु पर्दैन, आइहाल्छ। अनि तपाईँले 10:30देखि 10:45, 10:30देखि 10:45सम्म प्रि ओपन सेसनमा अर्डर राख्न चाहनुहुन्छ, बाई सेल गर्न चाहनुहुन्छ भने चाहिँ यो प्रि ओपनमा फिचरलाई युज गरेर तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले मैले अस्तिको सेसनमा पनि भनिसकेको छु हजुरलाई, प्रि ओपन सेसनमा हामीले म्याक्सिमम् 5%को तलमाथि एलटिपीको 5% तलमाथि राखेर चाहिँ प्राइस राखेर चाहिँ हामीले अर्डर प्लेस गर्न सक्छौँ। बाई सेल अथवा जे पनि 5%को तल अथवा माथि प्राइस राखेर चाहिँ चलिरहेको मार्केटमा जुन लास्ट ट्रेडिङ क्लोजिङ प्राइस कति छ त्यो प्राइसको 5% तल अथवा माथि राखेर चाहिँ हामीले अर्डर प्लेस गर्न सक्छौँ प्रि ओपनमा चाहिँ। यो चाहिँ 10:30देखि 10:45को बिहानको प्रि ओपन सेसनमा मिल्ने भयो। अनि अर्को अड लट भनेर चाहिँ फिचर छ यहाँनिर एउटा। यो अड लट फिचर भनेको कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा मुनिको किताहरू जस्तै 1 किता, 2 किता, 1देखि 9 कितासम्मको किताहरू चाहिँ यो कन्टिन्युस मार्केटमा तपाईँले सेल गर्न मिल्दैन, कन्टिन्युसमा अर्डर प्लेस गर्ने दिँदैन। मिनिमम अर्डर नै 10 किता भएको हुनाले 10 किताभन्दा कुनै बेला बोनस सेयरहरू आएर अथवा तपाईँले सेल गर्दाखेरि कुनै सेल एक दुई चार किता सेल नभएको कारणले गर्दा तपाईँको डिम्याटमा दुई चार किता अथवा 1देखि 9 कितासम्म स्टक बचेको छ भने चाहिँ त्यसलाई सेल गर्न तपाईँले अड लटमा गएर सेल गर्न मिल्छ। यहाँनिर अड लटमा क्लिक गरेर यो पनि कारोबार गर्ने समय चाहिँ तपाईँको 11देखि 3 नै हो, नर्मल ट्रेडिङ आवर्समै गर्ने हो। तर तपाईँले अड लटमा सेल गर्न चाहनुहुन्छ भने चाहिँ यो कन्टिन्युसमा क्लिक गर्नु चाहिँ भएन। त्यसको लागि चाहिँ तपाईँले यो अड लटमा क्लिक गरेर यहाँनिर अर्डर प्लेस गर्ने ठाउँमा चाहिँ तपाईँको कम्पनीको नाम, क्वान्टिटी कति हो अनि प्राइस कति राख्ने भनेर बाई सेल गर्ने तपाईँले त्यहाँनिर फिचर आउँछ। यो अड लटको चाहिँ तपाईँले आफूसँग भएको 10 किताभन्दा थोरै किताहरू छ भने चाहिँ सेल बाई अथवा सेल बाई पनि गर्न सक्नुहुन्छ। 10 किताभन्दा मुनिको किताहरूलाई बाई पनि गर्न सक्नुहुन्छ अड लटमा गएर होइन। अथवा सेल गर्न चाहनुहुन्छ भने सेल पनि गर्न सक्नुहुन्छ। अनि अर्को स्पेसल प्रि ओपन भनेर चाहिँ यो स्पेसल प्रि ओपन भनेको चाहिँ हाम्रो यो भर्खरले रिसेन्टली आइपिओ आएको कम्पनीहरूलाई चाहिँ यो फर्स्ट डेमा जुन हाम्रो नेप्सेमा लिस्टेड भएपछि फर्स्ट कारोबार यो स्पेसल प्रि ओपनमा फर्स्ट कारोबार भएपछि मात्र हाम्रो 11 बजेपछि मात्र कारोबार गर्न मिल्छ यसमा चाहिँ होइन। यो चाहिँ हाम्रो यो डे वानमा भनौँ न, आइपिओ नेप्सेमा कारोबार भएको डे वानमा चाहिँ मात्रै कारोबार हुने सेसन हो यो चाहिँ। अरू बेला चाहिँ यो युज हुँदैन। नर्मल स्टक एक्जिस्टिङ स्टकहरूमा चाहिँ यो स्पेसल प्रि ओपनमा चाहिँ युज गर्नु मिल्दैन। यो चाहिँ हाम्रो भर्खरै लिस्टेड भएको नेप्सेमा लिस्ट जुन आइपिओ आएर नेप्सेमा लिस्ट भइसके पछाडि चाहिँ फर्स्ट कारोबार चाहिँ यो स्पेसल प्रि ओपनमा भएपछि मात्रै हामीले नर्मल ट्रेडिङ आवरमा चाहिँ बाई सेल गर्न सक्ने फिचर इनेबल हुन्छ। यो स्पेसल प्रि ओपन चाहिँ हामीले अरू स्टकहरूमा अरू बेला जुनसुकै बेला पनि युज गर्न चाहिँ पाइँदैन। यो चाहिँ भर्खरै आइपिओ आएको कम्पनी फर्स्ट कारोबार चाहिँ स्पेसल प्रि ओपनमा हुन्छ, त्यतिखेर मात्र युज हुने फिचर हो यो चाहिँ। अनि यो आफ्टर मार्केटको चाहिँ के हो भन्दाखेरि चाहिँ यो हामीले ट्रेडिङ आवर्स बाहेक हाम्रो नेप्से चाहिँ अहिले चाहिँ 5 बजीदेखि बेलुका 5 बजीदेखि बिहान 10 बजीसम्मको टाइमलाई चाहिँ आफ्टर मार्केट अर्डर राख्ने टाइम छुट्याइदिएको छ। त्यो टाइममा चाहिँ तपाईँले यहाँ अर्डर मात्र प्लेस गर्नु मिल्ने हो, कारोबार चाहिँ हुँदैन, कारोबार एक्जिक्युट चाहिँ हुँदैन। तपाईँ जस्ट 11देखि 3 बजीसम्म टाइममा चाहिँ तपाईँले भ्याउनुहुन्न, अर्डर राख्न भ्याउनुहुन्न भने चाहिँ फुर्सद मिल्दैन, जबको कारणले अथवा बिजनेसको कारणले केही कारणले तपाईँले कारोबार गर्ने एक्टिभिटी हेर्न भ्याउनुहुन्न भने चाहिँ अर्डर राखेर छोडिदिन्छु। त्यो प्राइस म्याच भयो भने चाहिँ अर्को दिन जुन कारोबार खुल्ने दिन चाहिँ कारोबार समयमा चाहिँ तपाईँको प्राइस म्याच भयो, तपाईँले राखेको प्राइसमा सेल अर्डर राख्नुभएको छ भने बायर आयो अथवा बाई अर्डर राख्नुभएको छ भने सेलर आयो भने चाहिँ तपाईँको अर्डर एक्जिक्युट हुन्छ। ट्रेडिङ आवर्समा एक्जिक्युट हुने हो, अर्डर मात्र प्लेस गर्न मिल्ने चाहिँ यो फिचर अहिले यो रिसेन्टली भर्खरै यो धेरै टाइम भएको छैन, भर्खरै थपिएको फिचर हो। यो भनेको चाहिँ हाम्रो आफ्टर मार्केट फिचर छ होइन। यसमा बाई र सेल छ यहाँनिर। यो बाई भनेको तपाईँले बाईमा क्लिक बाईतिर लगाउनु भयो भने चाहिँ किन्नको लागि लग्ने हो भने यो यसलाई चाहिँ हामीले सेलतिर यता सेलतिर थिच्यौँ भने चाहिँ हाम्रो बेच्नको लागि युज गर्ने हो। कहिलेकाहीँ मिस्टेकली बाई गर्छु भन्दा सेल, सेल गर्छु भन्दा बाई पनि हुनसक्छ। तपाईँसँग स्टक अलरेडी छ भने, तपाईँको डिम्याटमा स्टक छ भने तपाईँले बाई गर्न खोज्नु भएको थियो, झुकेर तपाईँले सेलतिर यतापट्टि सेलमा क्लिक गरिदिनु भयो भने, सेल साइडतिर क्लिक गरिदिनु भयो भने तपाईँसँग बाई गर्न खोजेको बेलामा स्टक तपाईँसँग भएको स्टक सेल पनि हुनसक्छ। यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हतारमा अलिकति प्राइस अलिकति एग्रेसिभली बढिरहेको बेलामा अथवा घटिरहेको बेलामा बाई सेल गर्दाखेरि कहिले लगानीकर्ताहरू चुकिन पनि सक्नुहुन्छ। यसमा यो चाहिँ बाई गर्दैछु कि सेल गर्दैछु भन्ने कुरा चाहिँ यसमा यो ठ्याक्कै चिन्नको लागि कलरै डिफ्रेन्ट आउँछ। सेल गर्दा रेड कलर आउँछ भने बाई गर्दाखेरि ब्लू कलर आउँछ। यो कलरबाट पनि ठ्याक्कै थाहा हुन्छ मैले बाई गर्दैछु कि सेल गर्दैछु भनेर। योबाट चाहिँ हामीले हेर्न सक्छौँ बाई गर्ने कि सेल गर्ने भनेर। हामीले आफ्नो बाई अर्डर र सेल अर्डर राख्ने बेलामा चाहिँ यो सेलेक्ट गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ अब ब्लर आएको भएर हजुर केही पनि देख्नु भएन होइन। यसमा यो 3 बजेपछि केही पनि देखाउँदैन। त्यो भएर म तपाईँलाई एउटा मैले 3 बजीभन्दा अगाडि नै यसको स्क्रिनसट लिएर तपाईँलाई देखाउनको लागि चाहिँ यहाँभित्र के फिचर छ, यहाँ धेरै फिचरहरू छ। हामी लगानीकर्ताहरूले नर्मल्ली हामीले गर्ने कुराहरूभन्दा पनि धेरै कुराहरू हामीले जान्नुपर्ने कुराहरू धेरै कुराहरू छ, अथवा नलेजको लागि आफूले सबै फिचरहरू प्र्याक्टिसमा नआउन पनि सक्छ, आफूले युज नगर्न पनि सकिन्छ, तर एटलिस्ट जान्नु चाहिँ पर्छ, यस्तो यस्तो फिचर चाहिँ छ है भनेर जान्नु चाहिँ पर्छ। त्यो फिचरको बारेमा चाहिँ म हजुरलाई अब एकचोटि म अर्को स्क्रिन सेयर गरेर देखाउँछु। अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको होला। यहाँनिर जुन यो अर्डर म्यानेजमेन्टभित्र बाई सेलभित्रकै फिचर देखाइरहेको मैले। यसभित्र चाहिँ के हुन्छ, यो माथि कुरा मैले भनिसकेँ तपाईँहरूलाई, continuous pre open, odd lot, special pre open, after market र बाई सेलको कुराहरू चाहिँ मैले भनिसकेँ। अब यहाँ क्लिक गर्न मिल्दैन, यो स्क्रिनसट हो। अब यसमा चाहिँ तलपट्टि भएको फिचरहरू चाहिँ एकचोटि सर हेरौँ। जस्तै अब मैले यहाँनिर यो प्रडक्ट टाइप, अर्डर टाइप भनेर छ, सिएनसी, एमकेटी, एलएमटी भनेर छ। यो के हो एकचोटि बुझौँ है त। यो सिएनसी भनेको चाहिँ क्यास एन्ड क्यारी भन्छ यसलाई चाहिँ होइन। यो क्यास एन्ड क्यारी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँसँग यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ तपाईँले क्यास लिएर मैले किन्छु, क्यासले किन्छु र मैले त्यो चाहिँ मलाई डेलिभरी हुन्छ, आफ्टर ट्रेडिङ जुन एक्जिक्युट भइसके पछाडि चाहिँ डेलिभरी हुन्छ, क्यासले किन्छु र मलाई चाहिँ त्यो स्टक आउँछ क्यासको बदलामा मलाई कुन कम्पनीको सेयर किनेको त्यसको स्टक चाहिँ मेरो डिमान्डमा आउँछ। Cash and delivery trading product भने जस्तो हो यो भनेको चाहिँ होइन। सेटलमेन्ट भइसके पछाडि चाहिँ मैले मेरो क्यासले किनेको सेयर चाहिँ मलाई चाहिँ खातामा सेयर आउँछ, डिम्याटमा चाहिँ सेक्युरिटिज आउँछ, सेयर आउँछ भनाइको अर्थ राख्छ यो सिएनसी भनेको। यो डिफल्ट नै यहाँ हुन्छ, यसमा हामीले क्लिक गरिराख्नु पर्दैन। यो सबै तपाईँले जुनसुकै बाई सेल अर्डर गर्दा पनि सिएनसीमा यो सिस्टमले नै डिफल्ट सिएनसीमा हुन्छ। यो क्यास एन्ड क्यारी भनेको हो। यसमा त्यस्तो खासै इम्पोर्टेन्ट कुरा भन्दा पनि जस्ट यो इन्फर्मेसनलाई मात्र भनेको यसमा तपाईँलाई मैले। र यतापट्टि यो अर्डर टाइपमा चाहिँ त्यो इम्पोर्टेन्ट कुरा चाहिँ यो एमकेटी र एलएमटी भनेर चाहिँ यो दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने छ हामीले होइन। यो एमकेटी र एलएमटी भनेको के हो भन्दाखेरि चाहिँ नर्मल्ली हाम्रो डिफल्ट सिस्टमले चाहिँ डिफल्ट एलएमटीमा लगाइरहेको हुन्छ होइन। एलएमटी भनेको चाहिँ लिमिट प्राइस हो। यो चाहिँ अर्डर टाइपमा चाहिँ लिमिट प्राइस भनेको चाहिँ हामीले एउटा प्राइस रेन्जमा चाहिँ आफैले प्राइस राखेर चाहिँ यो प्राइसमा चाहिँ मैले बाई अथवा सेल गर्दैछु भनेर आफूले अर्डर प्लेस गरिन्छ भने त्यो चाहिँ एलएमटी भयो होइन। प्राइस लिमिट राखेर मैले बाई गर्दैछु भने यति प्राइसमा बाई गर्छु भनेर प्राइस राख्छु, सेल गर्दैछु भने यति प्राइसमा म सेल गर्छु भनेर अर्डर प्लेस गर्छु भने त्यो भनेको एलएमटी भयो, एलएमटी अर्डर टाइप भयो। अनि यो एमकेटी भनेको के हो भन्दाखेरि चाहिँ कति टिएमएसमा चाहिँ कति ब्रोकरहरूले यो फिचर चाहिँ कस्टमरहरूलाई नदिइरहेको अवस्था हुन्छ, पछि भनेर मात्रै म यो फिचर दिनु भनेर जाने बुझेकोले चाहिँ मलाई यो एमकेटी फिचर पनि हालिदिनु है भनेर मात्रै हालिदिरहेको अवस्था छ होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एमकेटी फिचर भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ बजारमा अलिकति अब यो स्पेसली ट्रेडर्सहरूको लागि अथवा इन्भेस्टरको लागि लागु हुनसक्छ। यो बजारमा एग्रेसिभली प्राइस बढिरहेको छ अथवा घटिरहेको छ भने तपाईँले त्यहाँनिर अलिकति आफूले सबै अर्डर स्टकको नाम होइन, क्वान्टिटी अनि प्राइस सबै राखेर तपाईँले अर्डर प्लेस गरिराख्दाखेरि तपाईँको प्राइस एकैछिनमा सेकेन्ड, थोरै सेकेन्डकै फ्रेक्सन अफ सेकेन्डमै स्टकको प्राइस चाहिँ तलमाथि भइरहेको केसमा चाहिँ यो फिचर चाहिँ युज गर्ने गरिन्छ नर्मल्ली होइन। एमकेटी भनेको चाहिँ मैले मार्केटमा जति रेटमा बायर अथवा सेलर आइरहेको छ त्यही रेटमै मैले मेरो अर्डर एक्जिक्युट होस् भनेर चाहिँ मैले यो अर्डर प्लेस गर्छु भने त्यसलाई चाहिँ एमकेटी भन्छ। यसलाई मार्केट रेटमा चाहिँ गर्ने भएको भएर एमकेटी भनेको हो होइन। तपाईँले एमकेटीमा क्लिक गरेर अर्डर प्लेस गर्नुहुन्छ भने चाहिँ यहाँनिर यो तलको यो प्राइस राख्ने ठाउँमा चाहिँ तपाईँले प्राइस राख्नु पर्दैन, तपाईँले प्राइस राख्नु परेन। बाई गर्दै हुनुहुन्छ भने सेलर जतिमा सेल गर्ने आएको सेलर त्यो प्राइसमा सेल हुने भयो, तपाईँलाई तपाईँको बाई हुने भयो, सेलरको सेल हुने भयो। तपाईँले सेल गर्न चाहनुहुन्छ भने चाहिँ एमकेटीमा क्लिक गरेर सेल गर्नुहुन्छ भने स्टकको नाम र क्वान्टिटी राखिदिएपछि एमकेटी सिलेक्ट गरिदिनु भयो भने तपाईँको बायर जतिमा छ, जतिमा किन्न बायर आएको छ त्यति प्राइसमा मैले अर्डर यो मैले बेच्छु भनेर तयार भएर मैले सेल गर्दैछु भन्ने अर्थ चाहिँ हुन्छ। यो एमकेटी भनेको चाहिँ मार्केटमा मार्केट रेट भनौँ न, मार्केट रेट भनेको मैले अब एउटा प्राइस रेन्ज चाहिँ तोक्न पाइनँ, त्यसमा चाहिँ मार्केटमा बायर जतिमा आएको छ त्यतिमै जाओस् भनेर सेल अर्डर राख्न पाइयो र सेलर जतिमा सेल गर्न आएको छ म त्यति प्राइसमा म लिन्छु भनेर चाहिँ बाई अर्डर राख्न पाइयो। यो एमकेटी फिचर युज गरेर चाहिँ यो चाहिँ अलिकति एग्रेसिभली प्राइस एकदम तलमाथि भइरहेको केसमा चाहिँ बढ्दै गइरहेको छ भने प्राइस एकदम एग्रेसिभली बढ्दै गइरहेको छ भने तपाईँले यहाँनिर जुन हाम्रो 3% एलटिपीको 3% तलमाथि राखेर हामीले यो अर्डर प्लेस गर्न पाइने रुल्स छ अहिले होइन। त्यो 3% क्यालकुलेट गरेर यहाँ देखाउँछ, यो सिस्टममै देखाउँछ म्याक्सिमम् कति राख्न, हाई कति राख्न मिल्छ, लो कति राख्न मिल्छ भनेर तपाईँले स्टक सेलेक्ट गरेपछि यहाँ देखाइहाल्छ, सिस्टममै देखिन्छ। तर त्यो तपाईँले राखिराख्दासम्म चाहिँ प्राइस त्यसलाई पनि बढेर त्यो रेन्ज अर्कै भइसक्न सक्छ, कहिलेकाहीँ त्यस्तो अवस्था नै आउन सक्छ। कहिलेकाहीँ पनि स्टकको प्राइस चाहिँ एग्रेसिभली बढिरहेको अथवा घटिरहेको केसमा त्यस्तो हुनसक्छ हो। त्यस्तो केसमा चाहिँ तपाईँले त्यो प्राइसलाई क्याच गर्नै नसक्ने अवस्था नै आउन सक्छ। अब त्यो भएर चाहिँ तपाईँले एमकेटी नै गरिदिनु भयो भने चाहिँ बायर जतिमा आउँछ त्यतिमा सेल हुने भयो र सेलर जतिमा आएको छ सेल अर्डर राखेको छ त्यही प्राइसमा चाहिँ बाई हुने भएको हुनाले भएको चाहिँ यो फिचर चाहिँ यो एमकेटी फिचर युज गरेर त्यो चाहिँ हुने भयो। यो चाहिँ अर्डर टाइपको एमकेटी र एलएमटीको भयो। यदि तपाईँकोमा यो एमकेटी फिचर छैन र युज गर्न चाहनुहुन्छ भने तपाईँले ब्रोकरलाई रिक्वेस्ट गरेर मेरोमा यो फिचर राखिदिनु भन्नुभयो भने चाहिँ ब्रोकरले यो फिचर तपाईँलाई राखिदिनुहुन्छ। त्यसपछि तलपट्टि क्लाइन्टको नाम, कोड अनि फादर नेम, फादर नेम देखिन्छ। यहाँ मैले अहिले यहाँ छोपेको छु यसलाई चाहिँ किन कस्टमरको डिटेल्स किन डिस्प्ले गर्नु भनेर होइन, त्यो इन्फर्मेसन त आउँछ, यो नर्मल कुरा भइहाल्यो होइन। त्यसपछि चाहिँ यहाँनिर तलपट्टि आइएनएसटी लेखेको छ, त्यो इन्स्ट्रुमेन्ट के हो भनेर हो यो भनेको चाहिँ होइन। यसमा यो तपाईँको धेरैवटा अप्सन छ, यहाँ क्लिक गर्नु पनि कतिले हेर्नु भएकै हुँदैन होइन। यहाँ डिफल्ट चाहिँ इक्यू लेखेको हुन्छ, यो इक्यू भनेको चाहिँ इक्विटी भने हो, इक्विटी भनेको स्टक भनेको हो होइन। तपाईँसँग कुनै कम्पनीको स्टक छ भने चाहिँ इक्यू नर्मली त्यही हुने भएको भएर सिस्टमले चाहिँ इक्यू नै राखिदिरहेको हुन्छ होइन। यसमा तपाईँले म्युचुअल फन्ड बेच्न चाहनुहुन्छ, तपाईँ डिभेन्चर बेच्न चाहनुहुन्छ भने चाहिँ इक्यू सिलेक्ट गरेर चाहिँ यहाँ तपाईँले म्युचुअल फन्डलाई टाइप गर्नुभयो भने त्यो तपाईँको अर्डर प्लेस गर्न मिल्दैन। त्यसको लागि तपाईँले एमएफ भनेर यहाँ म्युचुअल फन्डको लागि चाहिँ सर्टकोड एमएफ भन्ने छ, एमएफ सिलेक्ट गर्नुपर्ने हुन्छ कि त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ सबै कुरा त नर्मली युज हुँदैन, एकचोटि सरसर्ती त्यो कुन भनेको के हो भन्ने कुरा जान्नको लागि हेरौँ भने नर्मली चाहिँ हाम्रो इक्विटी नै युज हुन्छ र म्युचुअल फन्डहरू छ भने एमएफ युज हुन्छ होइन। अनि डिभेन्चर छ भने चाहिँ हाम्रो यहाँनिर तपाईँको एनसिडी एफसिडी भनेर छ होइन, यो इन डिभेन्चरहरू छ। अनि बोन्ड बिओ भनेको चाहिँ बोन्ड हो, बोन्ड छ भने यो हो। नर्मली चाहिँ हाम्रो इक्विटी र म्युचुअल फन्ड हुने भएको हुनाले यो सिलेक्ट गर्दा चाहिँ तपाईँले कुन स्क्रिप्ट चाहिँ, कुन इन्स्ट्रुमेन्ट चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट कुन इन्स्ट्रुमेन्ट बेच्दै अथवा किन्दै हुनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। इक्विटीको बारेमा मैले भनिसकेँ, यो अर्डिनरी सेयर हो, यो कमन सेयर भनौँ, नर्मल सेयर जुन हाम्रो अहिले नेप्सेमा रेगुलर कारोबार भइरहेको हामीले नर्मली बुझेको स्टक भनौँ न, त्यो इक्विटी भनेको त्यो स्टक भयो। यहाँ इक्विटीलाई सिलेक्ट गरेर तपाईँले यहाँनिर त्यसको सिम्बल राख्नुपर्ने हुन्छ। अनि यो बिओ भनेको बोन्ड भनेको हो, यो चाहिँ गभर्मेन्ट बोन्डहरू नर्मली हाम्रो यहाँ अहिले त्यस्तो गभर्मेन्ट बोन्डहरू चाहिँ नेप्सेमा लिस्टेड भएर कारोबार चाहिँ भएको प्र्याक्टिस चाहिँ छैन खासै होइन, त्यही भएर खासै युज हुँदैन यो बोन्ड चाहिँ। यो भनेको चाहिँ बोन्ड हो भन्ने बुझौँ। अनि एमएफ भनेको चाहिँ म्युचुअल फन्ड हो, यो चाहिँ म्युचुअल फन्ड चाहिँ हामीसँग हुनसक्छ। म्युचुअल फन्ड हामीले आइपिओमा पनि भरिरहेको हुनसक्छ अथवा सेकेन्डरी मार्केटमा किनेको हुन सक्छौँ। किन्न अथवा बेच्नको लागि चाहिँ म्युचुअल फन्ड कारोबार गर्दैछौँ भने चाहिँ एमएफ सिलेक्ट गर्नुपर्ने हुन्छ। इक्यू सिलेक्ट गरेर चाहिँ म्युचुअल फन्ड कारोबार गर्न मिलेन यसमा चाहिँ। अनि एनसिडी भनेको छ, एमएफको चाहिँ एनसिडी छ। यो एनसिडी भनेको चाहिँ नन कन्भर्टिबल डिभेन्चर हो। यो भनेको चाहिँ नन कन्भर्टिबल डिभेन्चर हो, जुन हाम्रो इक्विटी सेयरमा कन्भर्ट नहुने खालको डिभेन्चरलाई चाहिँ नन कन्भर्टिबल डिभेन्चर भनिन्छ होइन। हाम्रो डिभेन्चर इस्यु गर्दा चाहिँ कन्भर्टिबल डिभेन्चर हो कि नन कन्भर्टिबल डिभेन्चर हो भनेर इस्यु गरेको हुन्छ। नर्मली हाम्रो नन कन्भर्टिबल डिभेन्चर नै हुन्छ हाम्रो जनरली डिभेन्चरहरू चाहिँ होइन, एनसिडी नै हुन्छ। जस्तो त्यो डिभेन्चर चाहिँ पछि गएर स्टकमा कन्भर्ट हुने कि नहुने भन्ने कुरा, नन कन्भर्टिबल नहुने वाला डिभेन्चर चाहिँ नन कन्भर्टिबल डिभेन्चर भयो होइन। डिभेन्चर बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँसँग डिभेन्चर छ भने चाहिँ एनसिडीलाई सिलेक्ट गरेर यहाँनिर एनसिडीलाई सिलेक्ट गरेर डिभेन्चर कोड राखेर क्वान्टिटी कति, प्राइस कति भनेर तपाईँले सेल गर्न सक्नुहुन्छ। अनि अर्को डब्लुएस भनेर चाहिँ, यो चाहिँ डब्लुएस भनेको चाहिँ वारेन्ट स्क्रिप्ट हो। अब यो चाहिँ हाम्रो नेप्सेमा चाहिँ अहिले छैन, हाम्रो लिस्टेड वारेन्टहरू चाहिँ छैन, अब यो एप्लिकेबलै छैन अहिले हालको लागि चाहिँ एप्लिकेबल छैन। वारेन्ट स्क्रिप्ट भनेर हो डब्लुएस भनेको चाहिँ होइन। वारेन्ट भनेको चाहिँ हाम्रो किन्न अथवा बेच्नको लागि चाहिँ राइट दिने टाइप एउटा यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। यो चाहिँ हाम्रो नेप्सेमा चाहिँ अहिले हालको लागि चाहिँ प्र्याक्टिसमा नभएको भएर चाहिँ यो युजमा चाहिँ आउँदैन। अनि हाम्रो अर्को चाहिँ पिसिडी भनेको छ, यो चाहिँ पार्सियल्ली कन्भर्टिबल डिभेन्चर हो, जुन हाम्रो एनसिडीमा नन कन्भर्टिबल डिभेन्चर भए जस्तो पिसिडी भनेको चाहिँ पार्सियल्ली कन्भर्टिबल डिभेन्चर, केही मात्रामा इक्विटीमा नि कन्भर्ट हुनसक्छ भन्ने टाइपको डिभेन्चर हो। यो पनि खासै हाम्रो पार्सियल्ली कन्भर्टिबल डिभेन्चरहरू पनि खासै प्र्याक्टिसमा हाम्रो देखिँदैन। अनि एफसिडी भनेको चाहिँ फुल्ली कन्भर्टिबल डिभेन्चर, यो चाहिँ फुल्ली इक्विटीमा कन्भर्ट हुने खालको डिभेन्चर भनेको हो होइन। यो एनसिडी, पिसिडी र एफसिडीको तिनवटै डिभेन्चर हो। एउटा चाहिँ नन कन्भर्टिबल, इक्विटीमा कन्भर्ट नहुने डिभेन्चर, अनि पार्सियल्ली कन्भर्टिबल डिभेन्चर पिसिडी भनेको चाहिँ पार्सियल्ली कन्भर्ट हुने खालको डिभेन्चर, र एफसिडी भनेको चाहिँ फुल्ली इक्विटीमा कन्भर्ट हुने डिभेन्चर हो भनेको हो। नर्मली हाम्रो यसमा यो इन्स्ट्रुमेन्ट टाइपमा चाहिँ युज हुने भनेको चाहिँ हाम्रो जेनरली युज हुने तिनवटा कुरा छ। एउटा इक्विटी इक्यू भइहाल्यो, यो डिफल्ट नै हुन्छ। कुनै कम्पनीको स्टक तपाईँले कारोबार गर्नुहुन्छ भने इक्यूलाई सेलेक्ट गर्नु पऱ्यो। म्युचुअल फन्डको कारोबार गर्नुहुन्छ भने चाहिँ एमएफलाई सेलेक्ट गर्नु पऱ्यो, र डिभेन्चरहरू एनसिडीमा सेलेक्ट गरेर चाहिँ तपाईँले कुन टाइपको डिभेन्चर, नर्मली हाम्रो एनसिडी नै हुन्छ, नन कन्भर्टिबलै डिभेन्चर हुन्छ। एनसिडीलाई सेलेक्ट गरेर तपाईँले यहाँनिर स्क्रिप्टको नाम अनि क्वान्टिटी, कति क्वान्टिटी बेच्न चाहनुहुन्छ त किन्न चाहनुहुन्छ र प्राइस कुन प्राइसमा किन्न बेच्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ। अथवा तपाईँले अब एनकेटीमा सेलेक्ट गर्नुभयो भने चाहिँ प्राइस राखिराख्नु पर्दैन, यो फिचर मैले तपाईँलाई भनिसकेँ मैले। अनि यो भ्यालिडिटी भन्ने कुरा छ, यो भ्यालिडिटी भन्ने कुरा चाहिँ तलपट्टि आउँछ, म यहाँनिर देखाउँछु, यसमा राखेको छु मैले। यो भ्यालिडिटीभित्र पनि हाम्रो तिन चारवटा अप्सन छ। डे भनेर छ, जिटिसी भनेर छ, जिटिडी भनेर छ, आइओसी भनेर छ, एफओके भनेर छ होइन। यो पनि के हो सरसर्ती बुझिहाल्यौँ, किनभने कहिलेकाहीँ काम लाग्न पनि सक्छ। यो हामीले नर्मली चाहिँ हाम्रो अर्डर चाहिँ हाम्रो 11 बजीदेखि 3 बजीसम्मको टाइम ट्रेडिङ आवर्समा हामीले अर्डर राखेको छौँ भने चाहिँ त्यो 3 बजीसम्मको लागि मात्रै अर्डर राख्ने र भोलिपल्ट फेरि त्यो दिन कारोबार भएन भने अटोमेटिक क्यान्सल हुने र भोलिपल्ट फेरि अर्डर राख्ने प्र्याक्टिस हुन्छ होइन। त्यसलाई तपाईँले त्यो एक दिनलाई मात्रै नराखेर पछिसम्मलाई पनि राख्न मिल्ने एउटा फिचर चाहिँ छ यो। अब नर्मल्ली लगानीकर्ताहरूले यो युज खासै गर्नुभएको हुन्न, अलिकति कसैलाई आइडिया छ भने चाहिँ युज गर्न सक्नुहुन्छ र धेरैले चाहिँ युज गर्नुहुन्न होइन। अब यो यसमा डे भनेको चाहिँ एक दिनको लागि भयो होइन, त्यो ट्रेडिङ डेको लागि मात्रै अर्डर चाहिँ भ्यालिड हुने भयो। त्यसपछि त्यो जस्तै हाम्रो ट्रेडिङ डे भनेको 3 बजीसम्मलाई भयो होइन, 3 बजीसम्मलाई चाहिँ भ्यालिड हुने भयो। 3 बजीभित्र कारोबार भयो, एक्जिक्युट भयो, अर्डर एक्जिक्युट भयो, कारोबार सफल भयो भने चाहिँ भयो, कम्प्लिट भयो, भएन भने चाहिँ अटोमेटिकली 3 बजेपछि त्यो अर्डर चाहिँ क्यान्सल हुन्छ। त्यो चाहिँ हाम्रो डे भन्ने सेलेक्ट गरेपछि हो। यो डिफल्ट चाहिँ डे नै हुन्छ सिस्टममा, त्यसलाई हामीले चेन्ज गर्न सक्छौँ। अनि अर्को चाहिँ जिटिसी भनेर छ, यो चाहिँ गुड टिल क्यान्सल भनेको, जिटिसी भनेको चाहिँ यो भनेको चाहिँ अर्डर चाहिँ तपाईँले क्यान्सल आफूले क्यान्सल नगरेसम्म अथवा त्यो अर्डर एक्जिक्युट नभएसम्मको लागि चाहिँ भ्यालिड रहन्छ यो जिटिसीमा चाहिँ। जिटिसी भनेको चाहिँ गुड टिल क्यान्सल, त्यो भनेको चाहिँ कि त त्यो अर्डर जुन तपाईँले जुन प्राइस रेन्जमा राख्नु भएको छ, जुन प्राइस तोकेर अर्डर राख्नु भएको छ त्यो प्राइसमा आएर एक्जिक्युट भएपछि कम्प्लिट हुन्छ, कि त तपाईँले आफूले क्यान्सल गर्नुपर्छ। क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँको अर्डर सक्यो, क्यान्सल भयो, होइन भने चाहिँ एक्जिक्युट नभएसम्म चाहिँ त्यो एक्टिभ रहन्छ, अर्डर चाहिँ भ्यालिड रहिरहनु हुने फिचर चाहिँ यो जिटिसी भनेको हो। अनि अर्को जिटिडी भनेको छ, यो भनेको चाहिँ गुड टिल डेट भनेको हो। त्यसमा तपाईँले जिटिडी राखेर चाहिँ यतापट्टि भ्यालिड टिल भनेको छ साइडमा, यो भ्यालिड टिलमा तपाईँ डेट राख्न सक्नुहुन्छ। यो डेटसम्म चाहिँ मेरो अर्डर चाहिँ एक्टिभै रहोस् भनेर तपाईँले अर्डर प्लेस गर्न सक्ने फिचर हो यो चाहिँ। जिटिडी भनेको चाहिँ गुड टिल डेट, तपाईँले आफूले एउटा डेट तोकेर यो डेटसम्म चाहिँ अर्डर मेरो एक्टिभै रहिरहोस्, आज भएन भने भोलि होस् अथवा नेक्स्ट ट्रेडिङ डेमा होस् अथवा त्यो दिन भएन भने चाहिँ तपाईँले कुन डेटसम्म राख्नु भएको छ त्यो डेटसम्म चाहिँ तपाईँको त्यो अर्डर चाहिँ एक्टिभ रहिरहन्छ र त्यो डेटसम्म पनि भएन भने चाहिँ त्यसपछि अर्डर एक्जिक्युट भएन भने क्यान्सल हुन्छ। त्यो चाहिँ जिटिडी हो। तपाईँले कुनै डेट राखेर यो डेटसम्म चाहिँ मेरो अर्डर चाहिँ एक्टिभै रहिराखोस्, ओपन नै रहिराखोस् मेरो अर्डर भन्ने हिसाबले चाहिँ राख्न मिल्छ जिटिडीमा चाहिँ। अनि अर्को चाहिँ आइओसी भन्ने, त्यसको तलपट्टि चाहिँ आइओसी भनेको छ। यो आइओसी भनेको चाहिँ इमिडिएट अर क्यान्सल भनेको हो, यसको फुल फर्म चाहिँ। यो इमिडिएट अर क्यान्सल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले अर्डर राखिसके पछाडि चाहिँ इमिडिएटली एक्जिक्युट होस् अथवा इमिडिएटली एक्जिक्युट होस् र जुन एक्जिक्युट हुन नसकेको अर्डर क्वान्टिटीहरू चाहिँ क्यान्सल होस् भनेर राख्ने हो। यसमा चाहिँ इमिडिएट अर क्यान्सल भनेको चाहिँ भएको जति अहिले नै होस्, इमिडिएटली होस् र भएन भने जति नभएको हो अर्डर, जति पुग्यो, जति अर्डर एक्जिक्युट हुँदैन त्यति क्वान्टिटी चाहिँ क्यान्सल होस् भनेको। जस्तै तपाईँले एक उदाहरणको लागि कुनै एउटा स्टकको 1000 किता चाहिँ सेयर किन्नलाई अथवा बेच्नलाई राख्नुभयो भने चाहिँ तपाईँले राखेको प्राइसमा चाहिँ, जस्तै इक्जाम्पलको लागि किन्नलाई राख्नुभयो भने इक्जाम्पल लियौँ, तपाईँले कुनै कम्पनीको 1000 किता सेयर चाहिँ 500 रुपियाँ अथवा 600 रुपियाँ एउटा प्राइसमा तपाईँले इक्जाम्पलको लागि 500 रुपियाँ मानौँ, 500 रुपियाँमा बाई अर्डर राख्नुभयो, त्यो बाई अर्डर 500मा तपाईँले 1000 किता राख्नुभयो र तपाईँको सेलर पनि 500 रुपियाँमै सेलर छ तर 1000 किता छैन, 600 किता मात्रै सेलर, 600 किता मात्रै अर्डर छ सेलरको भने चाहिँ तपाईँको 600 किता चाहिँ इमिडिएटली एक्जिक्युट भयो र बाँकी रहेको 400 किता चाहिँ 1000मा तपाईँको 600 किता एक्जिक्युट भइसकेपछि बाँकी रहेको एक्जिक्युट हुन नसकेको 400 किता चाहिँ इमिडिएटली क्यान्सल हुन्छ। त्यसमा चाहिँ इमिडिएटली एक्जिक्युट होस् र जुन होस् र एक्जिक्युट हुन नसकेको जुन अर्डर एक्जिक्युट हुन नसकेको क्वान्टिटी चाहिँ क्यान्सल होस् भन्ने चाहिँ यो आइओसी फिचर युज गरेर हामीले युज गर्न सकिन्छ। नर्मली यस्तो फिचर हामीले युज गर्दैनौँ, तर यस्तो फिचर पनि छ भन्ने कुरा जानकारी दिनुपर्छ। अनि अर्को त्यसपछि चाहिँ एफओके भन्छ यहाँ तलपट्टि। यो एफओके भनेको चाहिँ फिल अर किल भने, यो चाहिँ होइन फुल फर्म चाहिँ फिल अर किल भनेको, फिल अर किल। यसले चाहिँ के अर्थ राख्छ भन्दाखेरि चाहिँ हाम्रो इन्टायर अर्डर चाहिँ इमिडिएटली एक्जिक्युट होस् अथवा एक्जिक्युट हुन सक्दैन भने इन्टायर अर्डर नै क्यान्सल होस् भनेको। यो भनेको चाहिँ जस्तै हाम्रो आइओसीमा चाहिँ एक्जिक्युट हुने अर्डर चाहिँ जति किता एक्जिक्युट हुने सम्भव छ त्यो चाहिँ एक्जिक्युट भएर बाँकी रहेको चाहिँ क्यान्सल हुन्थ्यो भने यो एफओकेमा चाहिँ कम्प्लिटली अर्डर एक्जिक्युट हुन्छ भने इमिडिएटली होस्, होइन भने चाहिँ सबै अर्डर सबै किता चाहिँ एक्जिक्युट नहुने पुरै हुँदैन भने चाहिँ सबै किता चाहिँ क्यान्सल होस्, अर्थ सबै किताको अर्डर चाहिँ क्यान्सल होस् भन्ने चाहिँ हो। यसमा इक्जाम्पलको लागि अहिलेकै इक्जाम्पलमा 1000 किता हामीले 500 रुपियाँमा राखेका छौँ भने चाहिँ किन्न राखेको छौँ, 600 किता चाहिँ बेच्ने मान्छे छ भने चाहिँ 600 किता यहाँ एक्जिक्युट हुँदैन, सेलर त छ त्यही रेटमै सेलर छ तर यसमा हुँदैन, किनभने हजारै किता सेलर आयो भने चाहिँ एक्जिक्युट हुन्छ, 1000 किता सेलर आएन भने चाहिँ तपाईँको 1000 किता क्यान्सल हुन्छ। त्यो चाहिँ एफओके भन्ने फिचर हो होइन। यस्तो यस्तो फिचरहरू पनि छ, यो पनि हामीले बुझिराख्दा राम्रै हुन्छ, किनभने कति बेला यो फिचरहरू पनि युज गर्नुपर्ने सक्ने अवस्था आउन सक्छ। जस्तै हाम्रो जिटिसी र जिटिडी त अलिकति हामीले युज गरौँ भन्ने खालकै फिचरहरू छ। आइओसी र एफओके चाहिँ यसलाई अलिकति रेलिभेन्ट सबैले नहुन पनि सक्छ यो होइन। अब मान्छेको टर्म्स एन्ड कन्डिसन अनुसार, आफ्नो अब सिनारी अनुसार, अब सिचुएसन अनुसार हुने कुराहरू भयो, कसैलाई युज पनि गर्न पर्ला, कसैलाई नपर्ला होइन। नर्मली चाहिँ खासै युज हुँदैन। र जिटिसी र जिटिडी चाहिँ हामी युज पनि गर्न सक्छौँ, किनभने हामीले दिनदिनै अर्डर राखिरहनु भ्याउँदैनौँ, हेरिरहनु भ्याउँदैनौँ भने चाहिँ मलाई यति पैसा बेच्नु छ भन्ने त्यस्तो छ भने चाहिँ तपाईँले जिटिसीमा राख्न सक्नुहुन्छ अथवा जिटिडीमा पनि राख्न सक्नुहुन्छ। यसरी अर्डर राख्नुभयो भने तपाईँले जिटिडीमा राख्नुभयो भने जुन डेटसम्म तपाईँले डेट तोकिदिनुहुन्छ त्यो डेटसम्म ओपन नै रहिरहेको छ अर्डर। जिटिसीमा राख्नुभयो भने तपाईँले क्यान्सल नगरेसम्म अथवा अर्डर एक्जिक्युट नभएसम्म चाहिँ ओपन नै रहिरहेको छ। यो फिचरहरू चाहिँ युज गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब हाम्रो यहाँ अब सेल गर्दैछु भने यहाँनिर सेलतिर बत्ती बल्छ, रातो रातो आउँछ, यसलाई सेलमा क्लिक गर्नुपर्छ। तपाईँले सबै इनपुट गरिसकेपछि, डेटाहरू सबै यहाँ भरिसकेपछि यहाँ सेलमा क्लिक गरेपछि तपाईँको अर्डर प्लेस हुन्छ, अथवा तपाईँले बाई गर्दै हुनुहुन्छ भने यहाँनिर ब्लू कलरको आउँछ, यहाँ बाईतिर जुन यसलाई ड्र्याग गरेर लगिसकेपछि यहाँनिर बाईमा क्लिक गरिसके पछाडि तपाईँको बाई अर्डर प्लेस हुन्छ। यो चाहिँ हाम्रो अर्डर प्लेस गर्ने कुरा भयो। तपाईँले अर्डर प्लेस गर्ने बेलामा मार्केट डेप्थ पनि हेर्न सक्नुहुन्छ, टप 5 बाई र टप 5 सेल भनेर यहाँ देखाइरहेको हुन्छ त्यो स्टकको। यो चाहिँ तपाईँले कतिमा बायर बसिरहेको छ, कतिमा सेलर बसेको छ, कति किता बाई गर्न बसिरहेको छ, कुन रेटमा भनेर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेरेर चाहिँ तपाईँले अब यतिसम्म राख्यो भने चाहिँ अर्डर एक्जिक्युट हुनसक्छ है भन्ने हिसाबले आफ्नो एजम्पसन बनाएर तपाईँले अर्डर चाहिँ राख्न सक्नुहुन्छ। यो त रह्यो हाम्रो यो अर्डर म्यानेजमेन्टभित्रको बाई सेलको जुन हामीले मेन कोर फङ्सन हो यो टिएमएसको, यो कुरा मैले आज तपाईँलाई गरेँ। हाम्रो लगभग लगभग हाम्रो आजको टाइम पनि सकिन लागेको भएर चाहिँ अब बाँकी कन्टेन्टहरू चाहिँ म यसभन्दा तलपट्टिको फिचरहरूको बारेमा चाहिँ तपाईँलाई म भोलिको सेसनमा भन्नेछु। आज चाहिँ हामीले बाई अर्डर र सेल अर्डरको सम्म चाहिँ हामीले कभर गऱ्यौँ। यसमा त हजुरहरू केही क्वेरिजहरू छ, केही कन्फ्युजनहरू छ भने सोध्नु होला, होइन भने चाहिँ बाँकी कुराहरू चाहिँ हामी नेक्स्ट सेसनमा चाहिँ यसभन्दा मुनि पनि अरू अरू फिचरहरू पनि छ, धेरै फिचरहरू छ। त्यो फिचरको बारेमा चाहिँ टिएमएसको अरू फिचर, फर्दर फिचरको बारेमा चाहिँ हामी भोलिको सेसनमा कभर गर्छौँ र फेरि भोलिको सेसन पछाडि पनि फेरि नयाँ टपिकमा, स्टक मार्केटसँग सम्बन्धित कुनै नयाँ टपिकमा तपाईँलाई हामीले यसरी नै इन्फर्मेसनहरू हामीले एउटा फाइनेन्सियल लिट्रेसी हामीले तपाईँहरूलाई दिने चाहिँ हामी प्रयास गर्नेछौँ। आजको सेसनलाई चाहिँ मैले यति नै कभर गरेँ। केही क्वेरिजहरू छ भने सोध्नु होला, होइन भने चाहिँ आजको सेसनलाई यहीँ एन्ड गरौँ। हामी नेक्स्ट सेसनमा चाहिँ भोलि एकचोटि फेरि यो फर्दर कुराहरू चाहिँ यसको बारेमा छलफल गरौँला।